Okay sir. म खाना बनाउँछु।
म खाना बनाउँछु। I prepare food.
I prepare food.
बनाइरहेको छु भन्दा?
I am preparing food.
हामीले यसलाई I am preparing, बनाइरहेको छु भन्दा I am PREPARING preparing.
Preparing food.
What is I? Subject plus is am are.
Am auxiliary verb, preparing main verb भयो।
बनाउँछु भन्दा प्रिपेयर हुन्छ भने बनाइरहेको छु अथवा बनाउँदैछु भन्दा एम प्रिपेयरिङ।
त्यसमा चाहिँ भर्ब फोर लाग्यो बनाइरहेको भन्दा चाहिँ।
बनाएको छु।
बनाएको छु। I have prepare food.
I have prepare भन्नु पर्यो। यो चाहिँ प्रेजेन्ट पर्फेक्ट होइन? I have prepare food.
Food.
मैले खाना बनाएको छु। मैले खाना बनाउँदै आइरहेको छु।
I have been preparing food.
यो कुन टेन्स?
यो चाहिँ perfect continue, simple perfect continue tense.
Simple होइन होला।
पर्फेक्ट कन्टिन्यू, बनाउँदै आइरहेको छु।
कुन पर्फेक्ट?
बनाउँदै आइरहेको छु भनेपछि त पहिला पनि गर्थेँ, अहिले पनि गर्थेँ भनेपछि सिम्पल।
छु भन्ने बित्तिकै सिम्पल होइन, प्रेजेन्ट हो। प्रेजेन्ट सिम्पल भन्ने त सिम्पलतिर जाँदै जानु भएन हामी। सिम्पल भनेको त रूप हो। Present simple, past simple, future simple.
अनि
कन्टिन्युस हो। बनाउँदै आइरहेको छु भन्दाखेरि कन्टिन्युस, पर्फेक्ट कन्टिन्युस हो। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। छु भनेपछि present been perfect preparing continuous. सिम्पलमा जाँदैन। सिम्पलमा यो I prepare food, present tense simple form. यही सिम्पल भनेको छ त, कन्टिन्युस भनेको छ प्रेजेन्ट कन्टिन्युस। मैले खाना बनाइरहेको छु, यो present simple.
Perfect continuous. I have been
perfect
continuous tense.
Perfect continuous होइन र? ल सुमन सर, म खाना बनाउँदिनँ।
सरी सर, म त बिजी छु।
ए हस्।
अहिले ड्युटीमा छु।
ल next.
I don't prepare food.
म खाना बनाउँदिनँ, सिम्पल भयो यो। सिम्पल प्रेजेन्ट Simple होइन, सिम्पल लेखेको छ नि त्यहाँ।
Simple.
I don't prepare.
Sir, good evening sir. जस्तो प्रिपेयरमा कुक भन्न मिल्दैन?
मिल्यो, कुक बनाउनु मिल्यो। बनाउनुलाई प्रिपेयर, कुक एउटै हो। कुक भनेको पकाउनु, बनाउनु भन्दा प्रिपेयर।
ओके सर।
प्रिपेयर भने बनाउने, बनाउनु नै त हुन्छ।
मैले खाना बनाइरहेको छैन, कन्टिन्युस भयो। छैन भन्ने बित्तिकै
I am not.
I am not cooking.
I am not prepare food.
Not PREPARING preparing food.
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 बनाइरहेको छैन भन्दा एम not preparing भन्नु पर्यो। बनाउँदिनँ, I don't prepare. यो सिम्पल भयो। यो पनि प्रेजेन्ट सिम्पल नेगेटिभ भयो बनाउँदिनँ भन्दा। मैले खाना बनाइरहेको छैन, I am not preparing food. ल Indira ma'am, please you can unmute.
Yes, sir. Good evening.
Ma'am, के हुन्छ होला मैले खाना बनाएको छैन?
मैले खाना बनाएको छैन।
छैन भनेपछि प्रेजेन्ट भयो।
I haven't prepared food.
I haven't prepare food भन्नु पर्यो। I haven't PREPAR prepare food.
Food.
यो प्रेजेन्ट पर्फेक्ट भयो है त।
पर्फेक्ट, हजुर।
छैन भनेपछि ल प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा जाँदा के हुन्छ? मैले खाना बनाउँदै आइरहेको छैन।
I haven't been preparing food.
Haven't been PREPARING preparing food.
Food.
के भयो? मैले खाना बनाउँदै आइरहेको छैन।
छैन।
ल इन्ट्रोगेटिभ, के म खाना बनाउँछु?
Do I cook food?
Do I prepare, do I PREPR
Do I prepare food?
खाना बनाउँछु भन्दा do I prepare food?
Prepare food.
के मैले खाना बनाइरहेको छु? बनाइरहेको छु क्वेसन। डुको ठाउँमा Am राख्नु पर्यो।
Am I?
Am I
Am I cooking food?
PREPARI Prepare Food.
Prepare food. Preparing food.
डुलाई हामीले एममा लिन पर्यो होइन र? Am I Am I prepare food?
Yes, sir. Am I preparing
के मैले खाना बनाइरहेको छु?
के मैले खाना बनाएको छु? एमलाई के गर्ने अब? Do.
Have I prepared? Do.
Have.
Have I?
Have.
Do have I
Have I PRE PARED prepare food, do लाग्दैन।
Prepared food? Have I prepared food?
Have I prepare food भन्ने हो।
Food.
मैले खाना बनाएको छु। के मैले खाना बनाउँदै आइरहेको छु? Have
Have I been cook prepare
preparing food भन्ने। Have I been preparing
Preparing food.
Food, PRE PARING, preparing food भन्नु पर्यो।
Preparing.
Have I been preparing food भन्ने। ल, thank you ma'am, thank you so much.
Okay, thank you, sir.
Next, अब हामीले negative interrogative. Suresh sir, Suresh Khatik, please you can unmute. के म खाना बनाउँदिनँ? के म खाना बनाउँदिनँ?
Okay, sir.
के हुन्छ होला बनाउँदिनँ भन्दा?
Don't I cook? Don't I prepare?
Don't I prepare food भन्ने। बनाउँछु भन्दा do I prepare food.
Don't I
बनाउँदिनँ भन्दा डोन्ट लाग्छ हो। Don't I prepare food भन्ने।
Yeah.
Continuous.
Okay.
खाना बनाइरहेको छैन भन्दा कसरी भन्ने हो?
Am not I preparing food?
यसमा एमन्ट I भनिँदैन, am I not, am I not PRE PARING preparing food भन्ने है।
Yeah.
Am I not?
Am not I preparing?
Am not I हुँदैन, am I not preparing food, के मैले खाना बनाइरहेको छैन हुन्छ। ल, बनाएको छैन हुँदा?
Haven't I prepared food?
Haven't I PRE PARED food.
Prepared The yeah, food.
छैन भन्दा haven't I prepared food भन्ने।
Food.
यो हुन्छ। के मैले खाना बनाउँदै आइरहेको छैन?
Haven't I been preparing food?
Haven't I been PR
I been preparing
food.
Food.
यसरी के मैले खाना बनाउँदै आइरहेको छैन भयो होइन?
छैन।
ल, thank you sir, thank you so much.
Yeah.
Next.
You're welcome, sir.
अरू आउनुहोस् ल, any one of you new नयाँ साथीहरू आउनुहोस् है। के छ सुनिल तामाङ, are you Sunilji, आफू हजुर खाली हुनुहुन्छ? म के बनाउँछु भन्दा के भने ल प्लिज, म के बनाउँछु, म के तयार गर्छु, के भन्ने?
What do I
Yeah, what do I prepare?
Make?
What do I prepare?
Prepare.
म के बनाउँछु अथवा म के तयार गर्छु। कन्टिन्युसमा जाँदा?
What am I making?
Preparing भनौँ है सर। बनाउनुलाई, खाना बनाउनुलाई सामान्यतया मेक
ए मेकिङ हुँदैन सर।
प्रिपेयर बनाउँदा राम्रो हुन्छ। खाना तयार गर्नुलाई प्रिपेयर भन्छ, खाना बनाउनुलाई I make food पनि बनाउन त सकिन्छ, तर मेकको ठाउँमा प्रिपेयर राखौँ न है।
हजुर, हस्।
हामीले सुरुदेखि प्रिपेयर राखेको छ, एक्जाम्पलमा पनि प्रिपेयर थियो। त्यसमा हामीले what do I prepare भनेको छ। म के बनाउँछु, म के तयार गर्छु भन्दा what do I prepare, डुलाई एममा लिनु पर्यो। What am I PRE PARING preparing, डुलाई एममा लिनु पर्यो है, प्रिपेयरलाई प्रिपेयरिङ गर्न पर्यो। What am I preparing, मैले के बनाएको छु?
What have I prepared?
मैले के बनाएको छु भन्दा what have I prepared यस्तो हुन्छ। What have I PRE PARED prepared, मैले के बनाएको छु। What have I prepared. अब मैले के बनाउँदै आइरहेको छु भन्दा have have नै रहन्छ, प्रिपेयर चाहिँ बिन प्रिपेयरिङमा जान्छ। What have
What have I been preparing?
PRE PARING preparing, यो have have नै रहन्छ।
तर प्रिपेयर्ड के हुन्छ? बिन प्रिपेयरिङमा जान्छ। यो प्रिपेयर्डलाई हामीले बिन प्रिपेयरिङमा लिनुपर्छ। What have I been preparing? मैले के बनाउँदै आइरहेको छु। ल, thank you, thank you sir, thank you so much. यो हाम्रो सामान्य होमवर्क थियो। आज हामी यिनै यिनै विषयमा विशेष प्र्याक्टिस गर्नेछौँ। ओके, ठिक छ, हजुरहरूले लेखेको लगभग मिल्यो होला। ओके, अलि मेरोमा आज लाइट अलि फोकस बोर्ड प्रयोग गर्न नमिल्ने जस्तो भएको छ। यस्तो गरौँ न, यसमा नै प्र्याक्टिस गरौँ न ल। ओके, टेन्स, फ्युचर टेन्स कति प्रकारको? चार प्रकारको। Simple future, next future simple, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअस अन्तर्गत हामीले योभन्दा अगाडि फ्युचर सिम्पलको बारेमा सामान्यतया हामीले छलफल गऱ्यौँ। आज हामी त्यहीबाटै लगभग सुरु गर्छौँ। ओके, सरस्वती, हामी टाइम एडभर्ब सहित प्रेजेन्ट पास्ट टेन्समा हामी यहाँदेखि हेर्न सक्छौँ। ल, one of you please, you can read. हजुरहरूले यसलाई रिड गर्न सक्नुहुन्छ। ल कविता म्याम, ल टेन्सको प्रयोगमा आज छलफल गरौँ न ल।
Good evening sir.
Good evening. त्यसलाई हामीले सेकेन्डमा गरौँ ल। फ्युचर टेन्सको अलिकति बाँकी छ, यसमै छलफल गरौँ ल। फ्युचर सिम्पलबाटै सुरु गरौँ है त। ल ओके, ल फ्युचर टेन्सबाटै सुरु गरौँ ल। फ्युचर सिम्पल टेन्स, ल okay, please you can read from here.
Number 5 sir.
हजुर, number 9।
Future simple tense कुनै काम हुने छ भन्ने जनाउँछ। Affirmative subject plus shall will plus verb one plus object. Negative subject plus shall will plus not plus verb one plus object. Interrogative subject plus shall will plus subject plus verb one plus object. Negative subject plus not plus verb one plus object. Shan't, won't plus subject plus verb one plus object. WH question, WH word plus shall will plus subject plus verb one.
Plus object. ल यहाँहरू के भनेको छ?
नोट I र हुईसँग स्याल विलको प्रयोग गरिन्छ।
बाँकी अरू सब्जेक्टसँग
बाँकी अरू सब्जेक्टसँग विलको प्रयोग गरिन्छ।
योबाट हामी
मेरो दाइले
थोरै थोरै ल, हामी यसमा थोरै छलफल गरौँ। कुनै काम हुनेछ भन्ने जनाउँछ। जस्तै एउटा वाक्य हजुरले सिम्पल फ्युचर टेन्सको सामान्य एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ, subject plus shall will plus verb one plus अब्जेक्टबाट। ल प्लिज, कुनै काम हुनेछ भन्नु पर्यो। जस्तै
सीता बजार जाने छिन् हुन्छ।
के भयो होला? सीता बजार जाने छिनलाई के भन्ने? Sita will go to
Sita will go to market.
Yes. What is this? This is affirmative, right? This is affirmative.
Yes.
ल यसपछि negative, how can we make negative?
Sita won't.
यहाँ shall will plus not plus verb one plus object भनेको छ। हामीले यसलाई
will not
will not गर्दा पनि won't go to Market पनि भन्न सक्छौँ।
Sita go to market.
Sita won't go to market. Sita बजार जाने छैनन्। विललाई चाहिँ हामीले वन्ट गर्न सक्छौँ नेगेटिभमा।
सिम्पल फ्युचर हो, फ्युचर सिम्पलमा। सीता बजार जाने छिन्, Sita will go to market. Sita बजार जाने छैनन्, Sita won't go to market. Then
Market.
त्यसपछि
Will Sita go to market?
Will Sita go to MARKET market? Will अगाडि आयो, यो विललाई हामीले अगाडि लिनु पर्यो। सीता बजार जाने छिन्, कुनै काम हुनेछ भन्दा will go हुन्छ। गो भनेको जानु, will go जाने छिन्। नेगेटिभ बनाउँदा जाने छैनन् भन्दा विललाई वन्ट गर्ने अथवा will not गर्न सकिन्छ, will not. र के
Won't Sita go to market?
Go to market हुन्छ भने अब नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा हामीले के गर्न सक्छौँ? Won't won't
Won't Sita go to market?
Won't Sita go to MARKET market गर्न सकिन्छ। यस्तो वाक्यलाई के भन्ने? Negative Yes, won't Sita go to market?
Negative interrogative.
यो भनेको सीता बजार जाने छैनिन्।
छैनन्।
सीता, अब डब्लुएच क्वेसन के हुन्छ र? डब्लुएच क्वेसन
सीता कहाँ जाने छिन्?
कसरी बनाउने ल? कहाँलाई?
Where will Sita go?
Where will Go? Sita कहाँ जाने छिन्? Right?
Yes, sir.
ल, thank you ma'am, thank you so much. Next
Thank you, sir.
Ayushman sir, you can unmute. ल, कुनै काम हुनेछ। ल Lakshmi ma'am, you can unmute. Lakshmi Adhikari.
Yes, sir.
ल, एउटा हामी सिम्पल फ्युचरमा प्र्याक्टिस गरौँ न है। ल, कुनै काम हुनेछ भन्दा सिम्पल फ्युचर टेन्सको युज गरिन्छ। जस्तै फर इक्जाम्पल हुनेछ, हुने छैन, पाँच किसिमको वाक्यहरू। ल, स्ट्रक्चर यहाँ दिएको छ। First structure subject plus shall will plus verb one plus object छ। के छ होला म्याम?
राम स्कुल जानेछ।
राम
स्कुल।
कसरी भन्ने? साल विलमा के हुन्छ रामसँग?
Will Ram will go to school.
यो भनेको subject plus shall will plus
Subject plus shall will plus verb one plus object.
नेगेटिभमा के गर्ने भनेको छ ma'am?
Won't Ram Ram subject plus shall not plus Sir, will not पनि गर्न मिल्छ?
Subject plus shall will plus not plus plus object. गर्न मिल्यो। Will not पनि गर्न मिल्छ। यसरी पनि बनाउन मिल्छ। Ram will not go to school. यो भनेको राम स्कुल जाने छैन है। हुनेछ भन्ने जनाउँछ, अफर्मेटिभमा हुनेछ। Will go भनेको जानेछ है। नेगेटिभमा त will not go भयो नि, होइन र? जाने छैन भन्दा। यसरी पनि सकिन्छ, will not पनि गर्न सकिन्छ, वन्ट पनि गर्न सकिन्छ। ल, अघि हामीले वन्टबाट गरेको।
Interrogative.
Interrogative.
Yes.
Will
Will Ram go to school?
Go to school.
Will Ram go to school?
के राम स्कुल जानेछ भन्दा will Ram go to school भयो। Will shall will plus subject plus verb one plus object भयो नि, हो। ल, नेक्स्ट अर्को के छ ल?
Will not पढाइ बनाइन्छ।
होइन, will Ram not.
Will not.
Will not Ram होइन, will Ram not भन्नुपर्छ।
हो।
हो।
Will Ram not.
विललाई मात्र अगाडि लिने हो, विललाई मात्र अगाडि, will नटलाई अगाडि।
वन्ट थियो भने चाहिँ वन्ट नै अगाडि हुन्छ, होइन?
वन्ट भएको भए वन्ट नै जान्थ्यो, तर यहाँ will not भएकोले अब will not जाँदैन, विल मात्रै अगाडि जान्छ, अरू सबै आफ्नो ठाउँमा रहन्छ। विल अगाडि जाने बित्तिकै अरू बाँकी के के रह्यो? राम आफ्नै ठाउँमा आयो, त्यसपछि नट झऱ्यो, अनि गो टु हो।
Go to school.
यसरी भन्नु है, will Ram not go to school भन्नुपर्छ।
राम कहाँ जानेछ? Where will Ram
Where will
Where will Ram go?
Ram go हो, राम कहाँ जानेछ?
जानेछ।
हो, यो भयो है त। सकिन्छ होला। अब हामी हिजो पनि यो प्र्याक्टिस गरेको थियौँ। कुनै काम हुनेछ भन्दा यो सिम्पल फ्युचर अथवा फ्युचर सिम्पल टेन्सको प्रयोग गरिन्छ। र यसमा सामान्यतया के गरिन्छ होला, के गरिँदो रहेछ? अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र नेगेटिभ, यो कुरालाई ख्याल गरिन्छ। ल, thank you so much. Next अरू आउनुहोस् ल।
Thank you, sir.
Sujan sir, could you practice? ल, हजुरले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, अन्यथा ठिकै छ। सपना म्याम, ल सपना, ल सपना एउटा सेन्टेन्स बनाउनुहोस् हजुरले। कुनै काम हुनेछ भन्ने जनाउँछ है, फ्युचर सिम्पल टेन्सले कुनै काम हुनेछ भन्ने जनाउँछ। ल सब्जेक्ट राख्नुहोस् एउटा।
I will go to market.
अरू गो बाहेक अरू केही राख्नुहोस् न। ल,
I will
sing a song भन्नुहोस्।
To this sing a song.
म एउटा गीत गाउनेछु। Subject plus shall will plus verb one. ल नेगेटिभ बनाउँदा
I won't sing a song.
Won't भन्दा पनि हुन्छ है, will नटलाई won't, I won't sing a song. यो छिटो र सजिलो, एकदम सजिलो। I won't sing a song, म गीत गाउने छैन। नेक्स्ट इन्ट्रोगेटिभ, अब will
Will I sing a song?
के म गीत गाउने छु भन्दा हामीले के भन्नु पर्यो? Will I sing a
Sing a song.
के म गीत गाउने छु भयो, will अगाडि आयो। म गीत गाउने छैन भन्दा अब वोन्टलाई सिधै लिन सक्छौँ हामीले। Won't I sing a
Sing
song भन्न सकियो। अब नेक्स्ट असङलाई हटाइदिने हामीले, असङको सट्टामा यहाँ वाट राख्ने है त। के राख्ने हामीले? वाट। अरू what will I What will I sing भइहाल्यो त, पाँचवटा वाक्य भएन र फ्युचर सिम्पल टेन्सको भयो त।
Will I sing?
यसलाई subject plus shall will plus verb one plus object कुनै काम हुनेछ। यसमा स्याल not, will not अथवा शान्ट वोन्ट प्लस भर्ब वान। अब विललाई अगाडि लिने, यहाँ वोन्टलाई अगाडि लिने, बाँकी वाट राखेर इन्ट्रोगेटिभ अनुसार बनाउने। ल सपना प्लिज, हजुरले अब यहाँ केही कुराहरू छ ल यसलाई ट्रान्सलेट गर्नुहोस्। मेरो दाइले यो उपन्यास पढ्नुहुनेछ भन्दा के हुन्छ होला?
My brother will read
My brother will read
उपन्यास
this novel.
Novel.
My brother will Novel, yeah.
novel.
मेरो दाइले यो उपन्यास पढ्नुहुनेछ। अरू नेगेटिभ बनाउनुहोस् ल विललाई।
My brother won't read this novel.
Will not पनि गर्न सकियो, वोन्ट पनि गर्न सकियो है त। ल नेक्स्ट, मेरो दाइले यो उपन्यास पढ्नुहुनेछ। के मेरो दाइले यो उपन्यास पढ्नुहुनेछ?
Will my brother
Will my brother novel?
read this novel?
मेरो दाइले उपन्यास पढ्नुहुने छैन।
Won't my brother read this novel?
Won't लिँदा पनि हुन्छ अथवा will my brother not गर्दा पनि हुन्छ है त। Will my brother not read this novel पनि हुन्छ, won't my brother read this novel पनि गर्न सकिन्छ। यो नटलाई हामीले विलमा मिसाएर वोन्ट गर्न सकिन्छ। यो will छ नि, यो will र अर्को नेक्स्ट not छ नि, यो दुईटालाई मिक्स गरेर हामीले एकै ठाउँमा राख्दा वोन्ट भन्छ। Won't my brother read this novel भन्छ है त। Next number 5।
Who will read this novel?
Novel. Next, मेरो दाइले के पढ्नुहुनेछ? What will my brother
What will my brother read?
ल, thank you, thank you so much ma'am, thank you.
Thank you, sir.
ल कल्पना मिजार हुनुहुन्छ, ल please you can unmute. Future continuously के जनाउँदो रहेछ प्लिज रिड गर्न सक्नुहुन्छ। कुनै काम भइरहेको हुनेछ। ल कविता म्याम, कुनै काम भइरहेको हुनेछ भन्ने यसले जनाउँछ। यसलाई you can read. Kavita ma'am, Kavita Khulal.
Yes sir.
ल प्लिज।
कुनै काम भइरहे, फ्युचर कन्टिन्युस टेन्स कुनै काम भइरहेको हुनेछ भन्ने जनाउँछ।
Affirmative, subject plus shall will plus be plus verb plus object. Negative, subject plus shall will plus not plus be plus verb plus object. Interrogative, subject plus shall will plus subject plus shall will plus subject plus be plus verb plus object. Negative interrogative, subject shall will plus subject plus not plus be plus verb plus object.
अथवा shan't, won't plus subject plus be plus
Shan't, won't plus subject plus be plus verb plus object. WH questions, question WH word plus shall will plus subject plus be plus verb plus object.
यही नै हो। कुनै काम हुनेछ भन्दा shall will plus verb one, भइरहेको हुनेछ भन्दा shall will plus be plus verb हो, होइन र? जस्तो for example, shall will plus be plus verb फोबाट please could you make a sentence?
म अङ्ग्रेजी सिकिरहेको हुनेछु।
सब्जेक्टमा के भन्ने ल? I will नै I will
I I will be learning English.
I will be learning English भन्ने ल। त्यो के भयो? Subject plus I subject shall will
Subject plus will plus
verb four plus object भयो।
Object.
यसरी म अङ्ग्रेजी सिकिरहेको हुनेछु भन्दा हामीले के भन्न सक्छौँ? I will be अथवा आईसँग साल पनि प्रयोग गर्न सक्छौँ।
I will be learning English.
यद्यपि हामीले will सबैसँग प्रयोग गरिने भएकोले I will be learning
Learning English.
सिकिरहेको छु हुँदा के हुन्छ होला? I am learning.
I am learning English.
सिकिरहेको थिएँ।
I had learning English.
I was learning English. सिकिरहेको थिएँ।
I was learning English.
सिकिरहेको छु, I am learning English, present continuous. सिकिरहेको थिएँ, I was learning English, past continuous. यो चाहिँ सिकिरहेको हुनेछु भन्दा I will be learning English भन्नुपर्छ, भइरहेको हुनेछ भन्दा। ल, negative.
I won't be learning English.
I won't be भन्दा I won't be
Learning English.
भनेको what does it mean?
मैले अङ्ग्रेजी सिकिरहेको हुने थिएन।
हुने छैन।
हुने छैन।
त्यो के भयो? Structure subject plus shan't won't.
Subject plus shan't, won't plus be plus verb plus object.
Interrogative.
Interrogate, will I be learning English?
Will I be learning English? Structure shall will plus subject.
Shall will plus subject plus be plus verb plus object.
Yeah. Will I be learning English? Next, negative interrogative.
Won't I be learning English?
Won't I be learning English? Won't I be learning, L E R N I N G, learning, E N G L I S H, English भयो। त्यो भनेको मैले अङ्ग्रेजी सिकिरहेको छैन।
सिकिरहेको हुने छैन।
मैले अङ्ग्रेजी सिकिरहेको हुने छैन।
हुने छैन।
त्यो हुन्छ। Won't I be learning English? मैले के सिकिरहेको हुनेछु ल?
English.
WH question, WH question के होला ल? What will
What will I be learning?
Learning? What will I be learning? मैले के सिकिरहेको हुनेछु? यसरी हामीले फ्युचर कन्टिन्युअस टेन्स बनाउन सक्छौँ है त। ल, ओके, you can read. यो त स्ट्रक्चर भयो। अब यहाँ केही इक्जाम्पल्स छ। ल, you can read. हामीले अङ्ग्रेजी सिकिरहेका हुनेछौँ।
सिकिरहेको, we will be learning English.
अङ्ग्रेजी सिकिरहेका हुनेछौँ। नेक्स्ट।
हामीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौँ। We will not be learning English.
अथवा we won't be पनि भन्न सकिन्छ है। We won't be learning English पनि भन्न। नेक्स्ट।
हामीले अङ्ग्रेजी सिकिरहेका हुनेछौँ। Will we be learning English?
Will we be learning English? यो विललाई अगाडि लिएको होइन र? We पछाडि।
Yes sir.
Will plus subject plus be plus verb plus object. Next.
हामीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौँ। Won't be learning English. Won't we be learning English?
Won't we be learning English भन्न पनि सकियो, will we not be learning English भन्न पनि सकियो। अरू?
हामीले के सिकिरहेका हुनेछौँ?
What will we be?
What will we be learning?
Good. Thank you ma'am, thank you so much.
Thank you sir.
Ruby Limbu, please could you unmute? ल रुबी प्लिज, हजुरले अनम्युट।
हजुर सर।
यो फ्युचर कन्टिन्युअसली के जनाउँदो रहेछ? कुनै काम भइरहेको हुनेछ भन्ने जनाउँदो रहेछ हो।
कुनै काम भइरहेको
कुनै काम भइरहेको छ भन्दा के हुन्छ? जस्तो तिनीहरू
सेन्टेन्स भन्नुभएको।
तिनीहरूले पैसा कमाइरहेका छन् अथवा तिनीहरू
They are earning money.
They are earning money. तिनीहरूले यहाँ काम गरिरहेका छन्। They are working here.
They are working here.
यो प्रेजेन्ट कन्टिन्युअस है त। अब पास्ट कन्टिन्युअसमा जाँदा के हुन्छ? They were
They were working here.
तिनीहरू यहाँ काम गरिरहेका थिए। अब फ्युचर कन्टिन्युअसमा जाँदा
They will be working here.
Working here है। यो चाहिँ future continuous. They are working here present continuous, they were working here past continuous, they will Future continuous.
Continuous. Future continuous.
है त। अब जस्तो हामीले they will be working हियरलाई मानौ, यो त अफर्मेटिभ भयो, राइट? यो what is this?
हजुर।
What is this sentence?
Affirmative.
Affirmative. How can we make negative? यो सब्जेक्ट प्लस के भयो?
Subject plus shall, will
plus be plus object
not plus
ल के हुन्छ होला? अब यसको नेगेटिभ बनाउनुहोस् ल। तिनीहरूले यहाँ काम गरिरहेका हुनेछन्। Will be भनेको हुने
They won't.
हुनेछन्, हुने छैनन् भन्दा they won't be.
They won't be working here.
Subject plus shan't, won't plus be plus
Shan't, won't plus verb plus subject.
भयो। ल अब इन्ट्रोगेटिभ चाहिँ यो हामीले अफर्मेटिभबाटै बनाउने हो। जस्तो तिनीहरूले काम गरिरहेका छन्लाई के तिनीहरूले काम गरिरहेका छन् भन्नु पर्यो।
Will they be working here?
Will they be W Working here.
Working here.
यो इन्ट्रोगेटिभबाटै बन्यो हो, विल अगाडि आयो नि त।
हजुर।
अब हामीले नेगेटिभ इन्ट्रोगेटिभबाट future continuous.
Won't they be working here?
Won't they be
Working here.
Working, WORKING, working here. यो भनेको के हो?
In negative interrogative.
यो सेन्टेन्सको अर्थ के लाग्छ होला? Won't they
उनीहरू यहाँ, हजुर।
तिनीहरूले यहाँ
काम गरिरहेका छैनन्, मतलब गर्ने छैनन्।
गरिरहेका हुने छैनन्।
गरिरहेका हुने छैनन्।
Won't they be working here भनेको तिनीहरूले यहाँ काम गरिरहेका हुने छैनन्।
हुने छैनन्।
तिनीहरूले यहाँ के गरिरहेका हुनेछन्?
हजुर, तिनीहरूले यहाँ के गरिरहेका हुनेछन्? What will they be working?
What will they be doing भन्दा हुन्छ। What will they be doing here है, they will be working here. खासै what will they be, यसको खास डब्लुएच क्वेसन यहाँ, they will be working here, what will they be doing here, they will be working here, यस्तो हुनसक्छ। So in this way we can make Future continuous tense sentences, right? ल, नेक्स्ट अर्को के होला ma'am? Future Future perfect.
हजुर।
ल, you can read.
Future perfect tense कुनै काम भएको हुनेछ भन्ने जनाउँछ। एफर्मेटिभमा चाहिँ subject plus shall will plus verb have plus verb three plus object. नेगेटिभमा चाहिँ subject plus shall will plus not plus have plus verb three plus object. इन्टरोगेटिभमा चाहिँ shall will plus subject plus have plus verb three plus object. Negative इन्टरोगेटिभमा चाहिँ shall will plus subject plus not plus have plus verb three plus object. Negative इन्टरोगेटिभमा चाहिँ अर्को चाहिँ shan't, won't plus subject plus have plus verb three plus object पनि हुन्छ। प्लस डब्लुएच क्वेसनमा चाहिँ WH word plus shall will subject plus have plus verb three plus object.
या, जस्तो फर इक्जाम्पल, रोहनले फुटबल खेलेको हुनेछ, कुनै काम भएको हुनेछ जनाउँछ यसले, हो। ल, हामी एउटा सानो प्र्याक्टिस गरौँ न ल।
हजुर।
काम भएको हुनेछ, भएको छ भन्दाखेरि के थियो? भएको छ, भएको छ, जस्तो
भएको छ भन्दा चाहिँ एफर्मेटिभमा हुन्छ।
They have
मतलब सीता, हजुर।
Spoken English.
They have spoken English.
त्यो भनेको भएको छ भयो, तिनीहरूले अङ्ग्रेजी
हजुर।
अब पास्ट पर्फेक्ट बनाउँदा के हुन्छ होला? They had
They had spoken
spoken English, बोलेका थिए, राइट? अब नेक्स्ट फ्युचरमा जाँदा they will have
They will spoken English.
SPOKN spoken English है त। They have spoken English, they had spoken English, they will have spoken English. Have spoken means they have
उनीहरू इङ्ग्लिस सिकेको छ।
बोलेको छ, तिनीहरू इङ्ग्लिस बोलेका छन्।
सरी, बोलेको छ।
Next, they had spoken English, they had spoken English.
उनीहरूले इङ्ग्लिस बोलेको थिए।
बोलेका बोलेका थिए।
बोलेको थियो। बोलेका थिए।
They will have spoken English.
उनीहरूले इङ्ग्लिस सिकेका हुनेछन्।
बोलेका हुनेछन्, बोलेका हुनेछन्। तिनीहरूले इङ्ग्लिस बोलेका हुनेछन्। त्यो चाहिँ अफर्मेटिभ है त। हामीले पढेको यही हो, future perfect, present perfect, past perfect, future perfect. Negative?
नेगेटिभमा चाहिँ they won't have spoken English.
English. Interrogative?
इन्टरोगेटिभमा चाहिँ will they have spoken English?
Will they have SPOKN spoken English? Negative interrogative?
Won't they have spoken English?
Won't they have spoken English? WH question.
English. What they have spoken?
What will they have?
हजुर, sorry, what will they have spoken?
यसलाई थोरै हामीले एक्सप्लेन गर्न सक्छौँ। तिनीहरूले कुनै काम भएको हुनेछ भन्दा shall will plus have plus verb three लाग्छ, होइन र? जस्तो दे चाहिँ के हो?
हजुर।
They subject, they is
subject
plus shall will plus have plus
shall will plus have plus verb three plus object.
अब विललाई हामीले नेगेटिभ बनाउँदा will not गर्दा Won't गर्दा पनि हुन्छ।
won't.
अब subject plus won't plus have plus verb three plus object भयो। तिनीहरूले अङ्ग्रेजी बोलेका हुने छैनन्। अब इन्ट्रोगेटिभ भनेको क्वेसन, हामीले विललाई अगाडि लिन पर्यो, विललाई है। Will they गर्ने, अरू चाहिँ ह्याभ जस्ताको तस्तै झरेको छ। स्पोकन स्पोकन नै भयो, इङ्ग्लिस इङ्ग्लिस नै भयो।
होइन र?
हजुर।
अगाडि लिएको मात्रै छ यहाँ, यो विललाई अगाडि झिकेको मात्रै हो अफर्मेटिभबाट। यो भयो भने इन्ट्रोगेटिभ भइहाल्छ।
हजुर।
है, अनि नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउने? यो नेगेटिभको वोन्टलाई झिकेर अगाडि लैजानु पर्यो है। वोन्टलाई झिकेर अगाडि राखिदिने हो, बाँकी दे आफ्नै ठाउँमा आयो। त्यसपछि have spoken आफ्नै ठाउँमा छ, इङ्ग्लिस आफ्नै ठाउँमा छ, क्वेसन मार्क छ मात्र भएको यो वोन्ट अगाडि गएको मात्रै हो, यो वोन्टलाई अगाडि लिएको मात्रै हो।
हजुर।
अगाडि लियो भने क्वेसन बन्छ।
एफर्मेटिभ र नेगेटिभमा चाहिँ सेम भयो, विल र वन्टलाई अगाडि ल्याएर क्वेसन बनाउनु पर्यो। डब्लुएचमा चाहिँ त्यही अब्जेक्टको अगाडि चाहिँ अगाडि ल्याएर चाहिँ what where राखिदिनु पर्यो।
जस्तो will they have spoken भन्ने छ नि इन्ट्रोगेटिभमा, होइन? यो इङ्ग्लिस, यो इङ्ग्लिसलाई हटाएर अगाडि वाट राखिदिएको मात्रै हो।
हजुर।
यो इङ्ग्लिसलाई हटाएको छ, वाट राखेको छ, बाँकी त यो will they have spoken छ नि, यसलाई पछाडि राखिएको छ नि त, will they have spoken.
हजुर। हजुर। त्यो नेपाली वर्ड सेन्टेन्सहरूमा चाहिँ कन्फ्युज हुन्छ कि।
अब एकछिन अर्थ लगाउनुहोस् ल हजुरले। अफर्मेटिभमा they will have spoken English भनेको के हो? उनीहरूले अङ्ग्रेजी
उनीहरूले अङ्ग्रेजी सिकेका हुनेछन्।
बोलेका
हुनेछ। हजुर, बोलेका हुनेछन्।
नेगेटिभमा उनीहरूले अङ्ग्रेजी
तिनीहरूले अङ्ग्रेजी बोलेका हुने छैनन्।
बोलेका इन्ट्रोगेटिभ के तिनीहरूले
तिनीहरूले अङ्ग्रेजी बोलेका हुनेछन्? के तिनीहरूले अङ्ग्रेजी बोलेका हुनेछन्?
Negative interrogative, won't they have spoken English भनेको?
तिनीहरूले अङ्ग्रेजी बोलेका हुने छैनन्।
What will they have spoken भनेको?
तिनीहरूले के बोलेका हुनेछन्?
तिनीहरूले के बोलेका हुनेछन् भन्दा what will Have spoken भयो।
हुनेछन्। What will they have
spoken. त्यसै अन्तर्गतको यहाँ केही वाक्यहरू छ, जस्तो रोहनले फुटबल खेलेको हुनेछ भन्दा के हुन्छ होला?
Rohan have played, sorry, Rohan will have played football.
Negative के होला?
Rohan won't have played football.
विललाई हामीले वोन्ट गर्न सक्छौँ, will not वा वोन्ट गर्न सक्छौँ।
हजुर, will not अथवा won't.
Won't गर्न सक्छौँ। रोहन will नटलाई हामीले WON apostrophe T won't have played football. Next number 3.
रोहनले football खेलेको हुनेछ। Will Rohan have played football?
रोहनले football खेलेको हुने छैन। Won't Rohan won't Rohan have played football?
Will Football.
रोहनले के खेलेको हुनेछ?
What will Rohan have played?
रोहनले के खेलेको हुन्छ? अर्को, कसले फुटबल खेलेको हुनेछ? Who will have played football?
Who will have played football?
ल, thank you, thank you ma'am, thank you.
Thank you, sir.
है त, ल, thank you. ल, सुरेश को हुनुहुन्छ बाँकी? ल, सुरेश खाती।
Okay sir.
भन्नुहोस्। ओके, अर्को के होला? ल, हामीले अहिलेसम्म फ्युचर कन्टिन्यू, फ्युचर सिम्पल, त्यसपछि फ्युचर कन्टिन्युस र फ्युचर पर्फेक्ट पनि बनायौँ हो। सिम्पलमा के हुन्छ ल? एउटा सेन्टेन्स, सीताले मलाई सहयोग गर्ने सीताले मलाई सहयोग गर्ने छिन्।
के? Sita will help me.
यो फ्युचर टेन्सको कुन फर्म?
फ्युचर टेन्समा subject plus Subject plus
Simple form. Simple form. कन्टिन्युसमा
कुन फ्युचर सिम्पलको सर कि फ्युचर पर्फेक्ट कन्टिन्युसको?
कन्टिन्युस। हेर्नुहोस् न, पहिला सिम्पल बनाउनु भयो हजुरले, सीता will help me भनेर। र यसलाई कन्टिन्युस के हुन्छ?
कन्टिन्युसमा यसको Sita will be help me.
Will be हेल्प कि helping?
Help me.
Helping.
Helping, helping, sorry, यसमा V4 लाग्छ।
पर्फेक्टमा जाँदा के हुन्छ होला? पर्फेक्ट। सीताले मलाई
पर्फेक्टमा
Sita
Sita will have
will have
helped
help. र यिनीहरूको अर्थ के फरक छ यो वाक्यहरूमा? What is the difference between these sentences? Sita
Difference is here.
Sita will help me.
Sita will help me. Sita help गर्ने सीता हेल्प गर्ने छन्।
अरू कन्टिन्युअसमा?
एन्ड कन्टिन्युसमा सीताले मलाई हेल्प गरि नै हुनेछन्।
गरिरहेकी हुनेछिन्।
गरिरहेको हुनेछिन्।
भनेको हुनु।
पर्फेक्ट।
बी भनेको हुनु, will be भनेको हुनेछ अथवा हुनेछिन्।
ओके।
हुनेछिन्। हेल्पिङ भनेको सहयोग गरिरहेको, मी मलाई। Will have भनेको पनि हुनेछिन्, तर यहाँ हेल्प सहयोग गरेको हुनेछिन् भन्दा सीता will have help भन्न पर्यो। ठिक छ? पर्फेक्ट कन्टिन्यू, पर्फेक्ट भयो। Sita will have helped me.
Me.
हो, अब यसपछि हामीले पर्फेक्ट कन्टिन्युअस हुन्छ है, पिआर या perfect continuous.
PRFECT.
Perfect continuous के हुन्छ होला? Sita will have
Perfect will have been plus V4, helping verb V4.
helping Sita के हो?
Subject.
Subject.
Sita will have been helping me.
Plus have plus been plus helping verb four plus object. यसरी यो पर्फेक्ट कन्टिन्युअसमा सब्जेक्ट हुन्छ सीता, साल will will आयो, have plus been plus verb four plus object भयो, होइन र?
हो सर।
है। ल जे होस्, अब हामी फ्युचर पर्फेक्ट कन्टिन्युअसमा छौँ र हामीले पछि फेरि कम्पेयर गरेर पनि यसलाई प्र्याक्टिस गरौँला हामीले सुविधा कि। फ्युचर पर्फेक्ट कन्टिन्युअसले के जनाउँदो रहेछ? कुनै काम
कुनै काम हुँदै आइरहेको हुनेछ।
कुनै काम हुँदै आइरहेको हुनेछ भन्ने जनाउँछ यसले। ल, structure.
Structure affirmative subject plus shall yeah will plus have plus been plus V4 plus object.
यो भनेको आइरहेको हुनेछ।
Verb four.
नेगेटिभ?
हुँदै आइरहेको हुनेछ। सब्जेक्ट प्लस स्याल या will plus not plus have plus been plus V4 plus object.
कुनै काम हुँदै आइरहेको हुने छैन। ल, एउटा वाक्य पनि गरौँ न।
हुने छैन।
ल, यहाँ एउटा वाक्य बनाउनुहोस् न। ल, subject plus shall will plus have plus been plus verb फोरबाट। ल ल।
Okay sir.
एउटा वाक्य बनाउनुहोस् ल। हुँदै आइरहेको हुनेछ भन्ने जनाउँछ नि यसले, कुनै काम हुँदै आइरहेको हुनेछ। ल, यो सूत्र प्रयोग गरेर एउटा सेन्टेन्स हजुरले बनाउन सक्नुहुन्छ। ल, प्लिज सब्जेक्ट राख्नुहोस् एउटा।
Yeah.
I, we, you.
I will have been.
I I will have yeah.
I will have been. been Buying fruits.
Buying fruits, good. FRUITS, fruits. मैले फलफुलहरू किन्दै आइरहेको हुनेछु।
हुनेछु।
ल, अर्को बनाउनुहोस् ल। नेगेटिभ के हुन्छ ल? Subject plus shall will plus not, अथवा यहाँ रहेछ Shan't, won't भन्ने।
Okay.
है।
I won't have been buying fruits.
हो, यो भनेको?
म फलफुल किन्दै आइरहेको हुने छैन।
I won't have been buying fruits. Shan't, won't have plus been plus verb four भनेको यो सब्जेक्टमा I, shan't वन्टमा हामीले वन्ट लगाउनु पर्यो आइसँग, शान्ट लगाउँदा पनि हुन्छ। Have been verb फोरमा बाइङ फ्रुट्स भयो, मैले किन्दै आइरहेको हुने छैन। ल, नेक्स्ट अर्को।
अर्को।
ल, साल अथवा will, साल राख्दा पनि हुन्छ। Will I
Will I have been buying fruits?
Buying fruits.
Fruits.
Yeah. Shall will plus subject plus have plus been plus verb plus object भनेको यही हो।
Will I have been buying fruits भयो। नेक्स्ट, अब हामीले के गर्ने?
Next.
वोन्टबाट।
Negative. Won't I have been buying fruits?
Won't I have been buying fruits? त्यसरी what will I have been buying?
Been buying.
यसरी गराउन सकिन्छ। ल, सामान्य यहाँ एउटा इक्जाम्पल छ, हामी यसलाई हेर्न सक्छौँ।
सर, तर अहिलेको जेनेरेसनमा त त्यति यो स्यालको युज गर्दैन है सर। पहिला खै म अहिले, किनभने अहिले म यहाँ बस्दाखेरि म्याक्सिमम मान्छेलाई देख्छु, 90% मान्छेलाई त्यो कहिले कसैले स्याल गरेको युजै सुन्दिनँ क्या। त्यसैले मलाई यो विल जो सजिलो लाग्छ क्या स्यालभन्दा।
विल मात्रै प्रयोग गर्दा हुन्छ।
धेरै त्यही यस्तो हो, धेरै सुनिरहेको बानी भएर होला, त्यही भएर विल सजिलो लाग्छ कि।
अब सालको प्रयोग गर्नै परेमा आई र वीसँग गर्ने हो, अन्यथा नगर्दा पनि हुन्छ। अहिले त विल नै धेरै बढी प्रयोग हुन्छ। तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्। तिनीहरूलाई के भन्ने? They
They will have been staying here or
बस्दै आइरहेकालाई been living here.
Living here.
They will have been living here.
Here.
Negative.
Negative.
Will have
They won't have been living here.
They won't have been living here. यो भन्दा पनि हुन्छ हामीले they
They won't have been living here.
तिनीहरू यहाँ बस्दै आइरहेका हुने छैनन्।
हुने छैनन्। तिनीहरू यहाँ बस्दै आएको हुने छैनन्।
जस्तो they will have been living here भने नि, यसको खास पर्फेक्ट कन्टिन्युअसमा के हुन्छ होला? Present perfect.
Present perfect.
They They have been
यसको They have been
living here.
Living here.
Past perfect continuous.
Past perfect continuous. They had been living
They had been living here. अब फ्युचर
तिनीहरू त्यहाँ बस्दै आइरहेको थिए।
हुनेछन्। They will have been
They will have been Living here.
living here. त्यही हो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भन्ने यसलाई। बस्दै आइरहेका छन् भन्दा they have been living here. यो have ह्याडमा जान्छ। They had been living here भन्यो भने पास्ट पर्फेक्ट कन्टिन्युअस। अब यो have, यो ह्याड र will have होइन, यो ह्याभलाई ह्याडमा लिँदा पास्ट हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युअस। त्यो ह्याभलाई फेरि will ह्याभमा लिँदाखेरि के हुन्छ? Future perfect.
Future perfect continuous.
हुन्छ, यो हुन्छ। नेक्स्ट, तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्। Will they
Will they have been living here?
Will they have been living here? तिनीहरू यहाँ बस्दै आइरहेका हुने छैनन्। विललाई अब वोन्ट गर्न पर्यो।
Yeah.
अथवा will they not have been living here अथवा won't they have been living here?
Won't they have been living here?
तिनीहरू कहाँ बस्दै आइरहेका हुनेछन् भन्दा where will they have been living?
Living.
यस्तो हुन्छ। जस्तो अब हामीले प्रेजेन्ट, पास्ट, फ्युचरमा यसरी लिन सक्छौँ। जस्तो तिमीले मलाई सहयोग गर्छौ भन्दा के भन्ने? You help me भनेको के हो?
You help me. तिमी मलाई सहयोग गर्छौ।
Next, you help me.
तिमीले मलाई सहयोग गर्छौ।
You help You help me भनेको?
You helped me. तिमीले मलाई हेल्प गर्यौ।
यो पास्ट भयो भने चाहिँ प्रेजेन्टमा you help me, यो सिम्पल फर्म। तिमीले मलाई सहयोग गर्यौ, you help me. अब नेक्स्ट टाइम तिमीले मलाई सहयोग गर्नेछौ, you will help me भनेको तिमीले मलाई सहयोग गर।
You helped me. तिमीले सहयोग गर्नेछौ।
हो, यो चाहिँ प्रेजेन्ट सिम्पल।
सहयोग गर्ने।
यो प्रेजेन्ट सिम्पल भयो। हामीले यसरी छुट्याउन सक्छौँ। प्रेजेन्ट सिम्पल, यो चाहिँ पास्ट सिम्पल हो। Present simple, this is present simple, right? This is past simple.
This is past.
Past.
And that one is the future.
Future simple. यसरी हामीले सिम्पल सेन्टेन्सेस भन्छौँ यसलाई।
प्रेजेन्ट टेन्सको सिम्पल सेन्टेन्स, पास्ट टेन्सको सिम्पल सेन्टेन्स, फ्युचर टेन्सको सिम्पल सेन्टेन्स। जसरी हामी बुझ्न सक्छौँ त्यसरी नै बुझ्ने हो यसलाई। तिमीले मलाई सहयोग गर्छौ, you help me. तिमीले मलाई सहयोग गर्यौ, you helped me. तिमीले मलाई सहयोग गर्नेछौ, you will help me. यो सबै सिम्पल सेन्टेन्स हो। सिम्पल पछि कन्टिन्युअस। ल भन्नुहोस्।
कन्टिन्युअस।
के हो you are helping me भनेको?
You are helping me, तिमीले मलाई हेल्प गरिरहेको छौ।
तिमीले मलाई सहयोग गरिरहेका छौ। Next.
Next, you were helping me.
त्यो भने
तिमीले मलाई हेल्प गरिरहेको थियौ।
तिमीले मलाई सहयोग गरिरहेका थियौ। Next, future.
Next future, you will be helping me. तिमीले मलाई हेल्प गरिरहेको हुनेछौ।
हुनेछौ, हुनेछौ होइन, हुनेछौ। तिमीले
ए हुने गरिरहेको हुनेछौ।
यो चाहिँ कम्पिटिसन के अरे कन्टिन्युअस भयो क्या। अब चारवटा फर्म हो नि त टेन्सको। अघि हामीले बनाएको सिम्पल सेन्टेन्स यिनी भनेको कन्टिन्युअस सेन्टेन्सेस हुन्छ। कन्टिन्युअस सेन्टेन्सेस पनि कति प्रकारको भयो? तिन प्रकार।
चारवटा।
चारवटा।
तिनवटा।
तिनवटा भयो।
Present and past and future.
Continuous पनि तिन प्रकारको छ। प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस भयो नि त।
सबैको तिन तिनवटा हो।
तिन तिनवटा। अब यहाँ गरिएको के छ त? यहाँ गरिएको के?
गरिएको यसमा हाम्रो
are,
are छ वेयर।
र will बीमा लियो। सहयोग गरिरहेका छौ भन्दा आर, गरिरहेका थियौ भन्दा वेयर, गरिरहेका हुनेछौ भन्दा will be लगाउने हो। अरू त केही चेन्ज भएकै छैन।
हामीले चिन्ने भनेको यसैले हो।
छौ, थियौ, हुनेछ, यसलाई भन्नुपर्दा यहाँ छ। छौ, छौलाई आर भन्ने, थियौ भन्नु पर्यो वर, हुनेछौ भन्दा will be. यति हो चिन्ने, अरू त कुनै चेन्ज भएको छैन नि।
छैन सर।
ल नेक्स्ट, अर्को कन्टिन्युअस पछि के हो? ल भन्नुहोस् ल।
कन्टिन्युअस पछि अब हजुरको हामीले future continuous, future perfect.
Future मात्रै होइन, जुनसुकै पनि यहाँ तिनटै आउँछ, प्रेजेन्ट, पास्ट, फ्युचर है।
ओके।
पर्फेक्ट आयो। ल के हो यो?
पर्फेक्ट।
प्रेजेन्ट पर्फेक्ट भन्ने बुझ्नु पर्यो। You have helped me भनेको?
तिमीले मलाई सहयोग गरेको गरेको छौ।
छौ। गरेका छौ। नेक्स्ट पास्ट पर्फेक्टमा you had helped me means?
तिमीले मलाई हेल्प गरेको थियौ।
Future perfect.
गरे तिमीले मलाई सहयोग गरेको हुनेछौ, गरेका हुनेछौ।
यसरी हामीले पर्फेक्ट अन्तर्गत लास्ट भनेको पर्फेक्ट कन्टिन्युअस।
पर्फेक्ट।
यसमा पनि प्रेजेन्टमा के हुन्छ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा?
प्रेजेन्टमा you have been helping me.
You have been helping me, past perfect continuous.
You had been helping me. तिमीले मलाई हेल्प गरिरहेका थियौ।
तिमीले मलाई सहयोग गर्दै आइरहेका
गरेका गरिरहेका
गर्दै
तिमीले मलाई सहयोग गर्दै आइरहेका थियौ। बिन भनेपछि गर्दै।
भन्दा you मी। ल आजलाई हामी लगभग यति गर्छौँ। यो simple, continuous, perfect, perfect continuous यसबाट पनि हामीले प्र्याक्टिस गर्न सक्छौँ।
सर यो राखिदिनु है हजुरले।
मैले यो राखिदिएँ, त्यसको अघिको होमवर्क मैले राखेँ कि राखिनँ?
यो राखिदिनु, कन्फ्युज हुँदाखेरि यसो म पढ्नु पऱ्यो सर।
ओके हुन्छ, म यसलाई सिम्पल, कन्टिन्युअस, पर्फेक्ट। अब अर्को मोस्ट इम्पोर्टेन्ट हामीले सिक्नै पर्ने कुरा छ टेन्सको प्रयोग है। यसलाई हामी सरस्वती डिटेलमा नगए पनि यसलाई एकचोटि सर पढौँला। टेन्सको प्रयोग कसरी गरिन्छ? प्रेजेन्ट सिम्पल टेन्समा टाइम हुने प्रयोग हुने टाइम एडभर्ब्सहरू हामीले सम्झिन जरुरी हुन्छ छ नि। यो always, never, sometimes, generally, usually, daily, regularly, occasionally, frequently, rarely, seldom भन्दाखेरि V1 V5 को प्रयोग गर्नुपर्छ हामीले है।
Every day, every week, nowadays, यिनीहरू सबै। अब यसको प्रयोग universal truth, scientific truth, general truth, habitual action, यिनीहरूमा साइन्टिफिक ट्रुथ भनेको के, जनरल ट्रुथ लगायत यो छ। यसलाई अलिअलि हामीहरूलाई अर्को प्रेजेन्ट कन्टिन्युस टेन्समा पनि छ टाइम एडभर्ब्सहरू, यसलाई पनि हामीले अध्ययन गर्नुपर्छ। प्रेजेन्ट कन्टिन्युस हुने अवस्थाहरू यहाँ छ। त्यसै गरी प्रेजेन्ट पर्फेक्टमा पनि छ टाइम एडभर्ब्स, यसलाई हामीले अध्ययन गर्न जरुरी छ। अलरेडी, जस्ट, याट, सोफार यिनीहरू आएमा ह्याज प्लस भर्ब थ्री गर्ने लगायत यो टेन्सको प्रयोग लाई पनि हामी यसलाई सकेसम्म सक्ने गरी पढौँला। ल, आजलाई हामी यति गऱ्यौँ। एनी क्वेसन्स, केही क्वेसन्स छ भने can put राख्न सक्नुहुन्छ, अन्यथा thank you so much है त। ल, happy weekend.
Yeah, thank you, sir.
Thank you, sir. ल, happy weekend, sir.
हस्, ल, thank you, thank you.